पर्स होइन, आज एक दिनलाई मात्रै यो सो गरे, भोलिदेखि बाकसमा हालेर राख्छु। लामो सास लिउँ पहिला, अनि त्यसपछि आफैले आफैलाई बधाई छ भनौँ। बधाई छ मलाई सर्वप्रथम। देखिहाल्नुभयो, योभन्दा अब तपाईँहरूलाई के भन्नु र, जिन्दगानीमा यो जतिको खुसी त अहिले मैले यो पोर्चुगलमा आएदेखि नै मनाएको थिएन। फाइनल्ली गाइज, आइसकेको छ हाम्रो हातमा अहिले भर्खरै। कस्तो सरप्राइज भयो, बाँकी कुरा म घरमै गएर भनौँला। जिसका मुझे था इन्तजार, जिसके लिए था, गीतै बिर्स्यो। था, गीतै बिर्स्यो। अनि त्यसपछि के हो के हो, फाइनल्ली आएको छ। एकदमै खुसी। यो खुसी अब तपाईँहरूसँग बाँड्दैछु होइन, खुसी लाग्दैछ, एकदम रमाइलो। उफ, फाइनल्ली लामो सास फेरौँ। अस्ति अब प्रिन्ट के भएको छ, के कस्तो भएको छ, बाँकी म अलि अन्तिममा भन्नेछु, कसरी यहाँसम्म पुग्यो यो कार्ड भनेर चाहिँ तपाईँहरूलाई म अन्तिममा सुनाउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। बाँकी अब त्यस्तै छ, रमाइलो भइरहेछ जिन्दगानीमा। हाँ, इतना खुश लग रहा है मेरे को।
नहीं, नहीं, बहुत बढ़िया।
हाँ, क्योंकि 20 महीना वेट किया इसके लिए, फिंगर किए हुए। 3 साल हो गया पोर्चुगल में, अभी मिला कार्ड।
सबसे बड़ा खुशी है।
बहुत, फाइनल्ली मिल गया।
बहुत बहुत बधाई हो आपको।
Thank you. नमस्ते, नमस्ते, bom dia guys, bom dia। सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै। फाइनल्ली आयो यार, आयो, लामो समयको पर्खाइपछि आयो। अब पोर्चुगल पहिला अब मुख्य कारणै यही थियो क्या, कार्ड, पोर्चुगल गएर कार्ड लिने, त्यही नै सोच थियो क्या। अनि अहिले त्यो पुरा भयो। अब पासपोर्ट त अब 10 वर्षपछि दिने रे, त्यही पनि जस अब खुसी नै भनौँ होइन, खुसी भइयो भनौँ, के हो के हो, कुरै बुझ्न गाह्रो। अनि आयो फाइनल्ली, हिजो आएको रहेछ। अनि मलाई साँझ मात्रै थाहा भयो। अनि जस खुसी छु। अनि यसकै लागि धेरै दुःख गरियो अहिलेसम्म। यसको लागि भनेर जिरो पैसा, जिरो पैसा बचत गरेँ क्या। जिरो पैसा बचत गरेको छु ब्याङ्कमा अहिलेसम्म, जिरो, माइनसमा छ अहिलेसम्म। न त कमाउन सकिया, न त यहाँ केही प्रगति गर्न सकिया छ यसकै लागि भनेर। सो अब जे भए पनि यो आयो, अलिकति भए पनि खुसी भएँ, खुसी छु। अनि सबैलाई धेरै धेरै धन्यवाद, राम्रो सपोर्ट गरिदिनु भयो होइन, एकदमै खुसी छु। अनि त्यही हो, तपाईँहरूको पनि आउँछ, नआत्तिनु। अनि म चाहिँ अहिले सेतुबलमा यत्तिकै बाहिरतिर निस्किएको छु। अब खुसियाली बाँड्नु पऱ्यो, घरतिर फोन गर्नु पऱ्यो। ए, घरतिर फोन गर्दा म त आएको बेलै चाहिँ कल गरेर घरतिर सुनाइसकेको थिएँ। मुटुमा त्यो भुइँचालो नै आएको थियो कि एक प्रकारको, त्यो कार्ड आयो भन्दाखेरि त होइन। जे होस्, खुसी लागिरहेछ। अनि सबैलाई सुनाइसकेँ, सबैलाई भनिसकेँ, टिकटकमा मैले भिडियो हालिसकेँ होइन, कार्ड आयो भनेर। अनि त्यही हो, एकदम खुसी छु। अनि त्यही हो, धेरै धेरै धन्यवाद सबैजनालाई। आज रातभरि सुत्या छैन, निद्रा नलागेर कार्ड आएको खुसियालीमा होला, कसलाई सुनाम, कसलाई के भनौँ, त्यो भइरहेको थियो होइन। अब सबैलाई सुनाइसकेँ, टिकटकमा भिडियो हालेँ। काम गर्ने, मसँगै काम गर्ने साथीहरूले अब एकदमै फोन गरेर बधाई छ, बधाई छ भनिरहनु भएको थियो। उता ब्राजिलियन साथीहरूले भयो, मैले पनि फोन गरेर सुनाएँ होइन। उनीहरू पनि एकदम आत्तिएको थियो, कहिले आउला र फ्यामिलीलाई भेट्न जाला भन्ने भइरहेको थियो नि त मसँग काम गर्ने त्यो ब्राजिलियन साथीहरूलाई। अनि एकदम खुसी भइरहेको थियो उनीहरू पनि। अनि जे होस्, राम्रै भयो। अनि सबैको आइरहेछ, नआत्तिनु, अनि आउँछ होइन। अब चाहिँ ढुक्क भइयो, अब चाहिँ गर्नुपर्छ, के के गर्नुपर्ने काम छ होइन, फ्यामिली अप्लाई, धेरै कुराहरू छ, अरू देश घुम्न जानुपर्ने छ कहिलेकाहीँ होइन, यहाँ ड्राइभिङ सिक्नुपर्ने छ, काम धेरै बाँकी छ। अब म बिस्तारै सुरुवात गर्दैछु। अब घर नजाँदासम्म, घर चाहिँ म अब दसैँमा जाने प्लानिङमा छु, तर कुन दिन जान्छु त्यो थाहा छैन है। सँगै जानुपर्छ जान चाहिँ। अब सँगै जाने साथीहरूले मलाई यसो मेसेज गर्नु त, सँगै जानुपर्छ है भनेर मेसेज गर्नु, सँगै टिकट लिनुपर्छ फेरि दुई चारजना मिलेर है। सस्तो मस्तोमा टिकट मिल्यो भने त्यस्तै हो, टिकट त सस्तो मस्तो त के होला, त्यही पनि मिल्यो भने चाहिँ जानुपर्छ। बाँकी त्यही हो अपडेट। अब मेरो चाहिँ अब फिङ्गर चाहिँ मेरो नोभेम्बर 22, 2024को थियो। अनि त्यसपछि फाल्ता आएको चाहिँ 24 फेब्रुअरीमा आएको थियो। अनि त्यसपछि मेरो फाल्ता ए अस्ति आयो 8 तारिकको, 8 तारिकको फाल्ता आएको थियो, अप्रिल 8 तारिकको। अनि अप्रिल 8 तारिक फाल्ता आएपछि 14 तारिकको एप्रुभ भयो, 10 तारिकको मैले फाल्ता बुझाएँ, 2 दिनपछि एप्रुभ भयो। अनि त्यसपछि 2 दिनपछि एप्रुभ भयो नि, एप्रुभ भएको ठ्याक्कै 27-28 दिन भयो क्या सायद। आज कति दिन भयो एप्रुभ भएको? त्यही 27 दिन भयो होला, 27-28 दिन भयो। 27-28 दिनमा एप्रुभ भएको, 27-28 दिनमा कार्ड आयो। एप्रुभ भएको 2-3 महिना हुँदा पनि कार्ड नआउनेहरू धेरै हुनुहुन्छ, उनीहरूको पनि आउँछ बिस्तारै, नआत्तिनु होइन। लोयरतिर नजानु, म त त्यही भन्छु, लोयर लगाएर कामै छैन, पैसा मात्रै खर्च हुन्छ भन्ने मलाई लागिरहेछ है। तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ लोयर सोयर लगाएन, पैसा लास्टै खर्च हुने भएर। यत्तिकै आयो। जिन्दगीमा कार्ड कार्ड भनेरै मरिन्छ कि जस्तो लागिरहेको थियो, त्यो भएन, आज पुरा भयो, कार्ड आयो होइन। नत्र पोर्चुगलमा कार्ड कार्ड भन्दै घर जान नपाइने पो हो कि त्यस्तो लाग्थ्यो कहिलेकाहीँ। अहिले चाहिँ अब कार्ड आयो, अब चाहिँ घर जान पाइन्छ भन्ने ढुक्क छु। अब 4 वर्ष भयो यार, क्रोएसियाको 1 वर्ष बसेर कार्डकै लागि भनेर पोर्चुगल भागेर आइयो। भागेर त के भन्नु, अब मजाले आइयो, भागे जस्तै भनौँ, अब कम्पनी छोडेपछि त्यस्तै त हो, आइयो। अनि त्यही कार्डकै लागि आइयो, कार्ड आयो फाइनल्ली। अनि खुसीको कुरा, सबैलाई धन्यवाद, सपोर्ट गरिदिनु भयो। 3 वर्ष पुग्न 2 महिना बाँकी थियो, आयो। अनि अब चाहिँ ढुक्क भयो। 3 वर्षपछि कार्ड आयो, 3 वर्षको कार्ड आयो। फिङ्गर गरेको ठ्याक्कै 20 महिना भयो होला। अनि एप्रुभ भएको ट्याक्कै 27 दिन जति भयो होला। त्यही हो, आयो, ढुक्क भयो। अब बाँकी अब टेन्सन छैन होइन, टेन्सन त अब भइ नै रहन्छ जिन्दगीमा, त्यही पनि अब यो खालको टेन्सन भएन क्या। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि बाँकी भिडियो ल्याउने नै छु। क्रोएसियाबाट आउँदा चाहिँ होइन, ए पोर्चुगल जाने, कार लिने, टिआरसी कार लिने, त्यहाँबाट अन्त जाने कमाउन, यताउता दुनियाँदारी सोचेको थियो क्या। अनि फ्यामिली अप्लाई गर्ने, त्यो धेरै कुराहरू सोचेको थियो। अब त्यो बिस्तारै होला हुन चाहिँ होइन, त्यही पनि अहिले चाहिँ अब कार्ड आएको छ। अब अरू देश त कहाँ जानु छ र, अब यही पोर्चुगलमै हो। अब कति वर्ष बसिन्छ, अब कार्ड पासपोर्टै 10 वर्ष रे भनेपछि टाइम लाग्ने भयो नि त जिन्दगानीमा। यता पारिपट्टि सिटिटीको गाडी हिँडिरहेछ क्या, अझै पनि कार्ड आउँछ कि जस्तो लाग्ने क्या, कार्ड आइसकेपछि पनि। त्यही बानी लाग्यो भएर होला होइन, अझै पनि कार्ड आउँछ कि जस्तो लाग्ने क्या। कति किलोको रहेछ हौ? 20 महिनाको पो त, एकचोटि हेरिदिउँ त। ओइ भारी रहेछ यार, 20 महिनाको पो त यार। झन्डै 3 वर्ष, 3 वर्ष पुग्न 2 वर्ष 2 महिना बाँकी छ यार। भारी रहेछ यार, भारी हुनै पर्यो नि यार है। के के हो कुरो, भारी त हुनैपर्छ। 20 महिनाको पो त फिङ्गर गरेको। अनि अब त यी पर्छ होइन, आज एक दिनलाई मात्रै यो सो गरे, भोलिदेखि बाकसमा हालेर राख्छु।